मुडेबाट बाखोर जाँदै गर्दाको दृश्य हो यो चाहिँ। मौसम एकदम खुल्ला छ, राम्रो छ। यसो भ्लग गरौँ भनेर बनाएको भिडियो हो यो। वाउ, मौसम यति राम्रो छ कि, यति राम्रो छ कि, ल हेर्नुहोस् त, पुरा खुलेको मौसम। वाउ वाउ, ल धेरै कुराहरू, धेरै दुःखहरू, धेरै यो बाइकमा यात्रा गर्दा दुखेको ज्यान जिउ पुरा आनन्द हुने खालको मौसम छ। हजुरहरूले नि सैलुङ आउँदै गर्दा यो बाटोलाई याद गर्नुभएको होला। ल हेर्नुहोस्, कम त राम्रो छैन, अत्यन्तै राम्रो छ यो बाटो। ल सरर यति मिठो हावा छ, चिसो चिसो मौसम, धेरै नै राम्रो। ल धेरै दिनपछि काठमाडौँबाट गाउँ आउँदा पनि आनन्द नै छुट्टै हुने कि। ल हेर्नुहोस् त, ओहो कति राम्रो मौसम, कति राम्रो हरियाली, कति राम्रो बाटो। वाह ल कहाँदेखि कहाँसम्म भनेर हिँड्नुहुने मान्छेहरूलाई त यो बाटो थाहा नै छ। हाम्रो बाटोको ठेकेदार चाहिँ कहाँ हुनुहुन्छ भन्ने उहाँको अहिलेसम्म अत्तो पत्तो छैन, एक वर्ष जति हुन थाल्यो। बाटो चाहिँ बिग्रिँदै गइसकेको छ। अत्यन्तै राम्रो बाटो छ। ल यो बाटोमा कहीँ कतै एउटा यति राम्रो पोखरी थियो, त्यो पोखरी पनि सायद आउँदैछ जस्तो लाग्यो। अति राम्रो पोखरी छ अलि अगाडि। मौसम एकदम राम्रो छ। सैलुङ घुम्न आउँदै गर्दा मुडेबाट हल्का भित्र छिरिसकेपछि चाहिँ यो बाटोमा आइपुग्छौँ हामी। एकदम सुनसान छ। बिदाको दिन, शुक्रबार शनिबार भयो, सार्वजनिक बिदाको दिन भयो, त्यो बेलामा चाहिँ सैलुङ घुम्न आउने पर्यटकले एकदमै भरिभराउ हुन्छ यो बाटो। भने हाल चाहिँ खासै त्यस्तो भरिभराउ भएको देखिएन। बाटो त ठाउँ ठाउँ बिग्रिसकेको छ नि, के गर्नु। ठेकेदार साहब कहाँ हो कहाँ, असार लागेपछि काम गर्न आउनुहुन्छ उहाँ। खासै भ्लग गरेर खाने मान्छे त होइन, गर्न पनि आउँदैन, तैपनि यसो मनोरञ्जनको लागि गरौँ न भनेर कोसिस गर्दैछु। कमी कमजोरीहरू हुन सक्छन्, यदि हजुरहरूले भिडियो पुरा हेर्नुभयो भने केही कमी कमजोरी भयो भने भनिदिन सक्नुहुन्छ। वाउ, ल आयो है त त्यो पोखरी, अलि अगाडि यतातिर चाहिँ त्यो पोखरी छ। ल हेर्नुहोस् त, वाउ, यो पोखरी कति राम्रो छ नि। ल धेरै आनन्द आयो, मजा आयो। धेरै दिनपछि सर हावा खाँदै धुलो नखाइकन हिँड्नु पर्यो, त्यस्तो बाटोमा आइपुग्यो। गाउँ भनेको गाउँै हुन्छ जे भए नि। हस् त ल, यहाँहरूलाई धन्यवाद, भिडियो हेरिदिनु भयो होला। केही कमी कमजोरी भए कमेन्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। भोलिको दिनमा अझै राम्रा भिडियोहरू लिएर आउने कोसिस जारी छ। Like, comment, subscribe.